ए अनि यो
यो त हाम्रै हो।
ए यो दिदीहरूको
यता गएको छ।
त्यहाँ जान जाउँ न, त्यहीँ जाउँ न, हेरौँ न, त्यसैको छेउमा गएर हेरौँ न हामी।
ऊ पछाडि। उयो छ।
बाख्रा बिहान कति बजी आउनुहुन्छ तपाईँ चाहिँ?
ऊ यो सेतो भयो। 12 बजी नै आउँछ पनि।
12 बजी आउनुहुन्छ। अनि कति बजी लानुहुन्छ घर?
4 बजी बेलुका।
भोक लाग्दैन?
लाग्छ, खाजा लिएर आउँछौँ।
भाइ कति वर्षको हुनुहुन्छ?
भाइ अब साउन 10 गतेदेखि 10 नै वर्ष।
साउन 10 गतेदेखि 10 वर्षको भाइ। हजुर कति वर्ष पुग्नुभयो?
12।
12 वर्ष पुग्नुभयो। 12 वर्षको मान्छेले 12वटै बाख्रा लिएर आउनु भएको छ।
13वटा।
13वटा छ?
काम त गर्नुपर्छ तर गरौँ होइन, सके जतिको चाहिँ गर्नैपर्छ।
हो, सके जति काम गर्नुपर्छ, मम्मी बाबालाई सघाउनुपर्छ। अनि घरमा भाइसँग कहिलेकाहीँ झगडा गर्नुहुन्छ अरे नि?
भाइले पनि झगडा गर्छ, म भन्दा नि भाइले गर्छ नि त। भाइले कपाल कोतारिन्छ, भाइले।
भाइले धेर कुट्नुहुन्छ कि हजुरले? अनि भाइलाई माया लाग्छ होला अनि नकुटे,
लाग्छ नि, आफूभन्दा सानो।
अनि फेरि मिलिहाल्नुहुन्छ अरे नि त, छिट्टै मिल्नुहुन्छ। आज भाइ के गर्दै हुनुहुन्छ होला?
भाइ अहिले उता गाई पूजामा।
बाबा मम्मीले बाख्रा पालेको चाहिँ थुप्रो भएको कति भएछ?
बाबा मम्मीले खोइ म नजन्मीदेखि नै पाल्नु भएको, उहिलेदेखि हजुरबाले पनि पाल्नु भएको।
हजुरबाले नि पाल्नु भएको। हजुरबा सानी मान्छे, तपाईँहरूले आफ्ना छोराछोरीलाई काम लाउनु हुँदैन भनेर चाहिँ कन्सेप्ट बनाउनुहुन्छ। खाटमा बसेर पब्जी टिकटक मात्रै चलाएको छ नि त तपाईँहरूका छोराछोरीले। सबैलाई भन्न खोजे होइन है, जोसँग सम्बन्धित छ। आज चाहिँ 12 वर्षकी नानीले घना जङ्गलमा बाख्रा चराउँदै हुनुहुन्छ। अन्यथा नहोस्, उहाँले आफ्नै खुसीले छुट्टी भएका बेला, स्कुल नलागेका बेला आफ्ना हिसाबले मैले बाबा मम्मीलाई सघाउनुपर्छ भन्ने कन्सेप्ट रहेछ। तपाईँहरूका छोराछोरीमा त्यो कन्सेप्ट कहिले आउँछ अथवा आएको छ तपाईँहरू बुझ्नुहोस्, भएकाले कमेन्ट पनि गर्नुहोला। अहिले चाहिँ 12 वर्षकी नानी 8मा पढ्नुहुन्छ, 12-15वटा बाख्रा लिएर चाहिँ यो अर्जुनधारा नगरपालिकाको 1 नम्बरको त्रिशुली भन्ने जङ्गलमा आउनु भएको छ। उहाँको घर चाहिँ झटारे भन्ने रोङ गाउँपालिका इलाममा पर्छ। सानी नानीसँग गरेको छोटो मिठो कुराकानी बाख्रा सँगसँगै गरेको कुराकानीसँग जोड्यौँ। ए नमस्ते, कति वर्षको पुग्नुभयो?
नमस्कार। म 12।
12 वर्षको। कतिमा पढ्नुहुन्छ?
8मा।
8मा पढ्नुहुन्छ। आज त बाख्रा हेर्न आउनुभएको रहेछ नि। कतिवटा बाख्रा ल्याउनु भएको छ?
हामीले 28वटा।
28वटा। तपाईँले चाहिँ आफ्नो घरबाट कतिवटा ल्याउनु भएको छ?
त्यस्तै 12-13वटा।
12-13वटा बाख्रा लिएर चाहिँ यहाँ उहाँ आन्टीसँग चाहिँ सँगै बाख्रा हेर्न आउनु भएको छ। पठाएको घरबाट कि आफै आउनुभयो?
आफै आफै।
काम गर्न मन लाग्यो? काम गर्यो भने के हुन्छ बहिनी?
काम गर्यो भने फाइदा हुन्छ,
ए अनि
अनि स्वास्थ्य पनि राम्रो हुन्छ।
स्वास्थ्य राम्रो हुन्छ, मम्मी बाबालाई पनि सहयोग हुन्छ होइन? कतिमा पढ्नुहुन्छ अहिले?
अहिले 8मा पुग्यो।
8मा पुग्नुभयो। अनि तपाईँको स्कुलको नाम के हो?
गणेश शिशु।
धेरैजनाले चाहिँ नि अब यसरी मजाले बाख्रा हेर्दै हुनुहुन्छ, तपाईँ चाहिँ जङ्गलमा बाख्रा ल्याउनु भएको छ। धेरैजनाले चाहिँ ए बालबालिकालाई काममा लाउनु हुँदैन, शोषण हुन्छ भन्दा रहेछन् क्या।
म आफ्नै रहरले आएको हो, मम्मीले पठाउनु भएको होइन।
मम्मी बाबाले पठाउनु भएको होइन, तर घरको काम सघाउनु त राम्रो हो नि।
हो,
तपाईँलाई लाग्छ सघाएको राम्रो हो जस्तो लाग्छ?
लाग्छ, तर कहिलेकाहीँ चाहिँ अल्छी लाग्छ।
कहिलेकाहीँ चाहिँ अल्छी लाग्छ, नभए चाहिँ सघाउनुहुन्छ। घरमा चाहिँ के के काम गर्नुहुन्छ? आज त जङ्गलमा भेटियो।
घरमा भात सब्जी पकाउँछु, अनि बाबाले सेवा गर्छु, त्यस्तै।
त्यस्तै। अनि घरमा कतिजना हुनुहुन्छ?
6जना।
तपाईँ कुन बहिनी?
म त भाइ र म मात्रै छौँ, म त त्यसै नै हो।
तपाईँ घरको जेठी छोरी। अनि बाबा मम्मी हुनुहुन्छ, भाइ अनि
अनि बुवा आमा।
बुवा आमा, 6जना हुनुहुन्छ। घरमा यो बाख्रा बाहेक अरू पनि छन्? के छ घरमा?
भैँसी छ, पाडा छ, अनि भैँसीको पनि नानी छ। राँगा।
ए राँगा, भैँसीको नानी।
पाडी पनि छ।
पाडी पनि छ? दुध दिँदैछ? कति दुध दिन्छ?
3-4 लिटर दिन्छ।
3-4 लिटर दुध दिन्छ। आज चाहिँ जङ्गलमा बाख्रा हेर्न आएको बेलामा हामीले भेट्यौँ बहिनीलाई चाहिँ। सानो नानीले घरमा बुवा आमालाई छुट्टीको बेला सघाउनुपर्छ अनि काम गर्दाखेरि केही हुँदैन, सरसहयोग गर्नुपर्छ, काम सिक्नुपर्छ भनेर आउनुभएको छ। तपाईँ जस्ता नानीहरू चाहिँ नि काम गर्दैनन्, खेलेर डुलेर टिभी हेरेर मोबाइल हेरेर बस्छन्।
मसँगैका साथी।
त गर्छन्, अब अरूले त थाहा छैन।
तपाईँकै साथीहरूले चाहिँ काम गर्छन्। अलि पर पर कहिलेकाहीँ मावल, कहिलेकाहीँ टाढा जाँदाखेरि त्यहाँका मान्छेले काम गरेको देख्नु भएको छ तपाईँ जस्तोले?
छैन मलाई।
हिँड्नु न बाख्रा सँगसँगै जाउँ। अरूले चाहिँ गरेको देख्नुहुन्न नि? त्यही त, त्यही भएर तपाईँ 8मा पढ्ने अनि बुवा मम्मीलाई सहयोग हुन्छ भनेर आज काममा आउनुभएको छ। कहिले कहिले आउनुहुन्छ? यो छुट्टीको बेला सधैँ आउनुहुन्छ कि के छ?
छुट्टीको बेला पनि कहिले काहीँ मात्रै आउँछु, त्यो जसो कहिले काहीँ हजुरआमा आउनुहुन्छ, कहिले काहीँ मम्मी आउनुहुन्छ।
कहिलेकाहीँ मम्मी आउनुहुन्छ, कहिलेकाहीँ हजुरआमा आउनुहुन्छ, कहिलेकाहीँ तपाईँ आउनुहुन्छ। आज तपाईँ आउनु भएको छ। डर लाग्दैन जङ्गलमा?
लाग्दैन, अब आन्टीहरूसँग आउँछु।
आन्टी ऊ पर हुनुहुन्छ, आन्टीसँग आउनुहुन्छ। आन्टी नआएको दिन अरू अरू साथीहरू पनि आउनुहुन्छ?
म जत्रो साथीहरू आउँछन्।
तपाईँ जस्तै साथीहरू पनि आउनुहुन्छ?
आन्टीकै छोरी।
ए, आन्टीको छोरीहरू पनि आउनुहुन्छ कहिलेकाहीँ। अनि यति सानो उमेरमा पढ्दै गरेको मान्छे ए के काम गर्नु, मोबाइल हेरेर घरमा बस्नु जस्तो लाग्दैन?
अस्ति अस्तिसम्म त लाग्थ्यो, अब ठुलो हुँदै गएपछि मम्मी बाबाहरूले पनि सक्नुहुन्न जस्तो लाग्छ।
मम्मी बाबाले पनि सक्नुहुन्न अनि सघाउनु पर्छ जस्तो लाग्छ। बाख्रा कहाँ गए अनि हाम्रा बाख्रा कुन हुन् भन्ने थाहा हुन्छ? तपाईँले अहिले 12-13वटा बाख्रा ल्याएको छ, सबै बाख्रा चिन्नुहुन्छ?
चिन्छु।
बाख्राको नाम पनि राख्नु भएको छ? यो बाख्राको नाम के हो?
यो बाङ्दी।
अनि अरू अरू कुन कुनको भन्नु त एक दुईवटा।
अनि त्यहाँनिर त छैन हाम्रो बाख्रा।
सानीको चाहिँ राखेको छैन।
ऊ त सानो सानो हो।
सानो हो, कालो?
अर्को
ए, अर्को सानो हो। अनि
यहाँनिर छ। ऊ यसको नाम चाहिँ सानो के हो?
ए, अनि यो?
यो त हाम्रै हो।
ए, यो दिदीहरूको
आन्टी
बाख्रा कहाँ छन्?
उता गएको छ।
हेरौँ हेरौँ कहाँ गए,
त्यस्तो त अघि के हो, उनीहरूले सुक्रिनी भन्ने गएको छ एउटा, उता यता गएको छ, ऊ पछाडि उयै छ,
कुन चाहिँ कहाँ छ? त्यहाँ जान मिल, जाउँ न, त्यहीँ जाउँ न, हेरौँ न, त्यसैको छेउमा गएर हेरौँ न हामी। बाख्रा बिहान कति बजी आउनुहुन्छ तपाईँ चाहिँ?
ऊ यो सेतो भयो। 12 बजी नै आउँछ पनि,
12 बजी आउनुहुन्छ। अनि कति बजी लानुहुन्छ घर?
4 बजी बेलुका
भोक लाग्दैन?
लाग्छ। खाजा लिएर आउँछौँ,
के खाजा खानुहुन्छ?
खान्छौँ।
आज के लिएर आउनुभएको छ खाजा?
आज अघि खाइसकेँ केरा।
हामीलाई चाहिँ दिनु भएन।
तपाईँहरू आउनु त भएन त्यति बेला।
हामी आउनुभन्दा अगाडि नै खाइसक्नु भएको थियो। लु जा। अब हो, त्यो बाख्राको नाम के हो?
सुक्रिनी।
ए, अनि
अनि अझै माथि पनि छ कतिवटा।
अब आज चाहिँ भरे 4 बजी 5 बजी घर जानुहुन्छ। अनि घरमा गएर के खानुहुन्छ?
घरमा गएर मम्मीले खाजा बनाइदिइराख्नु भएको हुन्छ।
ए, खाजा बनाइदिएको हुन्छ?
कहिलेकाहीँ माम नै पाकिरहेको हुन्छ।
बहिनी छोरी आई भोकले भनेर के के राखिदिएको हुन्छ। काम गर्नुपर्छ कि पर्दैन बहिनी?
पर्छ, काम गर्नु त
बालबालिकाले काम सिक्नुपर्छ कि पर्दैन? कतिको इम्पोर्टेन्ट छ काम सिक्न?
सिक्नुपर्छ काम त, अब काम पनि गर्नुपर्छ, पढाइ पनि गर्नुपर्छ, खेलकुदमा पनि ध्यान दिनुपर्छ।
पढाइ पनि गर्नुपर्छ, खेलकुदमा पनि ध्यान दिनुपर्छ, पढ्नु पनि पर्छ, अनि काम पनि गर्नुपर्छ। काम गर्यो भने पछि आफूलाई के सजिलो हुन्छ? ए, यसले त केही जाने कि छैन भन्ला नभए त है। अनि भाइ कति वर्षको हुनुहुन्छ?
भाइ अब साउन 10 गतेदेखि 10 नै वर्ष भयो,
साउन 10 गतेदेखि 10 वर्षको भाइ। हजुर कति वर्ष पुग्नुभयो?
12
12 वर्ष पुग्नुभयो। 12 वर्षको मान्छेले 12वटै बाख्रा लिएर आउनु भएको छ।
13वटा।
13वटा छ। बहिनी जस्तो मान्छेले चाहिँ काम नगर्दा पनि हुने, तर काम गर्नुपर्छ। म आफै आएको, मम्मी बाबाले जबरजस्ती पठाएको होइन भन्नुभयो।
मम्मी बाबाहरूले पनि भ्याउनुहुन्न।
मम्मी बाबाहरू के गर्नुहुन्छ?
मम्मी घरमै के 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 गर्नुहुन्छ।
बाबा,
बाबा पहिले स्कुल पढाउनुहुन्थ्यो, अहिले ड्राइभ।
तपाईँले अरूलाई पनि यसो भनिदिँदाखेरि नमस्ते, मेरो नाम यो हो, म अहिले यति वर्षको भएँ, यति कक्षामा पढ्छु भन्न सक्नुहुन्छ?
सक्छु।
भन्नु त ल।
नमस्कार, मेरो नाम प्रार्थना फेल। म अहिले 12 वर्षको लागेँ। म अहिले 8 कक्षामा पढ्छु।
अनि अहिले चाहिँ के गर्दैछु?
अहिले बाख्रा चराउनु
मम्मी बाबाले जाकी जा होइन, आफ्नो खुसीले काम सघाउनु पर्छ भनेर।
आफू आएको।
तपाईँ जस्तै अरू नानी बाबुहरूलाई भनिदिनु न, काम गर्नुपर्छ यसरी त अलिकति ब्रिफिङ गरिदिनु न।
काम त गर्नुपर्छ, तर गरौँ होइन, सके जतिको चाहिँ गर्नैपर्छ।
हो, सके जति काम गर्नुपर्छ, मम्मी बाबालाई सघाउनुपर्छ।
अरू केही भन्नु छ तपाईँले जानेको कुराहरू?
मैले जानेको त्यति नै हो।
कविता भन्न आउँछ?
आउँदैन मलाई,
गीत गाउन आउँछ?
आउँदैन।
भजन गाउनुहुन्छ तपाईँ?
अँ गाउँदिनँ
के आउँछ तपाईँलाई त्यही सुनाइदिनु मलाई आज।
म त, केही आउँदैन।
केही आउँदैन त्यस्तो?
अँ
बाख्रा हेर्न आउँछ?
पढ्न आउँछ, लेख्न आउँछ।
बाख्रा हेर्न आउँछ, पढ्न आउँछ, लेख्न आउँछ।
अँ आउँदैन, सिकेको छैन।
अनि अब कहिले स्कुल लाग्छ?
अब यो आज त बुद्ध के थियो खोइ के जयन्ती अरे आज चाहिँ।
एउटा काम बाँकी।
अनि अब भोलि शनिबार छुट्टी नै भयो, अनि आइतबार पनि छुट्टी गरिदिएको छ सरकारले।
ए आइतबार के को छुट्टी रहेछ?
आइतबार पनि अब सरकारी बिदा, ए बिदा।
सरकारी बिदा रहेछ? बिदा भएको राम्रो
नराम्रो, अल्छी लाग्छ घरमा।
हो र?
अनि स्कुल जाँदाखेरि साथीहरूसँग हुन्छ, मजा आउँछ। घरमा हुँदा त अल्छी मात्रै लाग्छ।
बरु स्कुल जान पाएको भए खेल्न पाइथ्यो है, मजा आउँथ्यो।
खेल्न पनि पाइन्थ्यो, पढ्न पनि पाइन्थ्यो, लेख्न पनि पाइन्थ्यो, साथीहरूसँग गफ पनि गर्न पाइन्थ्यो।
यो बाख्रा बेचेको पैसा तपाईँलाई पनि दिनुहुन्छ? माग्नुहुन्छ बेला बेला?
आफै दिनुहुन्छ।
यो बाख्रा बेचेपछि कति कति पैसा पाउनुहुन्छ तपाईँ?
कहिलेकाहीँ 100, कहिले 200, कहिले खाजा खाने जति दिनुहुन्छ।
खाजा खाने दिनुहुन्छ, माग्नै पर्दैन। बाबाले पनि कहिलेकाहीँ दिनुहुन्छ होला?
आफै जहिले दिनुहुन्छ खाजा खाने चाहिँ जहिले दिनुहुन्छ।
जहिले दिनुहुन्छ।
अनि अरू बेला चाहिँ माग्नुपर्छ कहिलेकाहीँ।
अनि घरमा भाइसँग कहिलेकाहीँ झगडा गर्नुहुन्छ अरे नि?
भाइले पनि झगडा गर्छ, म भन्दा नि भाइले गर्छ नि त। भाइले कपाल कोतार्छ भाइले।
भाइले धेर कुट्नुहुन्छ कि हजुरले? अनि भाइलाई माया लाग्छ होला अनि नकुटे,
लाग्छ नि आफूभन्दा सानो।
अनि फेरि मिलिहाल्नुहुन्छ अरे नि त, छिट्टै मिल्नुहुन्छ। आज भाइ के गर्दै हुनुहुन्छ होला?
भाइ अहिले उता गाई पूजामा गएको छ। गाई पूजा
गाई पूजामा गएको। यत्रो बाख्रा ल्याउनुहुन्छ, यत्रो जङ्गल छ, कहिलेकाहीँ आन्टी ऊ पर बस्नुहुन्छ अनि उता बाख्रा धपाउनु जानुपर्छ होला, डर लाग्दैन?
लाग्छ, बानी भइसकेको छ नि त।
बानी भइसक्यो। कति वर्ष भयो यसरी बाख्रा हेर्न आउनु थालेको?
धेरै भएको छैन अहिले, भयो होला।
एक वर्ष भयो? एक वर्षदेखि बाख्रा हेर्दै हुनुहुन्छ। सानी मान्छे, अनि आज हामीले क्यामेरामा खिच्यौँ नि तपाईँलाई, डर लागेको छैन?
छैन,
यत्रो जङ्गलमा त डर लागेन, के डर लाग्नु होइन?
अघिसम्म चाहिँ लागिरहेको छ।
अघि चाहिँ के भइरहेको थियो मनमा?
अघि त अब बोल्न आउँदैन जस्तो लागिरहेको थियो।
अहिले आयो, सबै कुरो भन्न आयो। बाख्राको नाम पनि थाहा छ, कुन जातको भन्ने चाहिँ थाहा छैन होला नि। यो हेर्दा चाहिँ सबै लोकल जस्तो छ, सबै लोकलै हो।
लोकलै हो।
बाबा मम्मीले बाख्रा पालेको चाहिँ थुप्रो भएको कति भएछ?
बाबा मम्मीले खोइ म नजन्मीदेखि नै पाल्नुभएको, उहिलेदेखि हजुरबाले पनि पाल्नुभएको।
हजुरबाले नि पाल्नु भएको, हजुरबा पनि आउनु भएको छ।
हजुरबाले काम गरेपछि भुइँ चराउनुहुन्छ, हजुरआमाले पनि बाख्रा चराउनुहुन्छ।
हजुरबाले भैँसी,
भैँसी र हाँगा पारा पारा।
हजुरआमाले बाख्रा, अहिले चाहिँ नातिनीको पालो।
अहिले हजुरआमाले चराउनुहुन्न, सक्नुहुन्न नि त अहिले।
सक्नुहुन्न, अनि अब नातिनीको पालो आयो।
नातिनी अब मम्मीले पनि चलाउनुहुन्छ। कहिलेकाहीँ चाहिँ आन्टीहरूसँग भाइ पनि पोहोर पोहोर चाहिँ आउँछ, अहिले चाहिँ आउँदैन।
देश विदेशबाट तपाईँको भिडियो धेरैजनाले हेर्नुहुन्छ, सानी नानीले बाख्रा चराउँदै हुनुहुँदो रहेछ भन्ने चाहिँ के भन्न चाहनुहुन्छ?
अब त्यो त के भन्नु र,
धन्यवाद भन्नु पर्यो, हेरिदिनु भयो होइन। पछि पछि त तपाईँको भिडियो धेरैजनाले हेर्नुहुन्छ। अनि युट्युबमा आउँछ तपाईँको भिडियो, थाहा छ? कहाँ हेर्ने भन्ने थाहा पाउनु भएको छ कि छैन अहिलेसम्म?
थाहा पाउन त थाहा पाएको छु, तर तपाईँको आइडी चाहिँ
च्यानल चाहिँ थाहा छैन होइन। अब च्यानल पनि बहिनीलाई भन्दैछ, यति राम्रो मेहनत गर्ने बहिनीलाई आज हामीले खास खिचेको कारण चाहिँ बहिनीले राम्रोसँग बाख्रा चराउनु भएको छ, त्यो पनि जङ्गलमा। के जङ्गल हो बहिनी यो?
त्रिशुली भन्छौँ हामी चाहिँ।
त्रिशुली। झापा कि इलाम हो यो?
त्यो चाहिँ झापा, हामी बसेको ठाउँ चिलाम,
झापा। यो कुन गाउँपालिका के हो थाहा छ?
अर्जुनधारा नगरपालिका।
अर्जुन धारा नगर। कति नम्बर पर्छ यो?
यो एक
हजुरहरू बसेको चाहिँ
हामी बसेको रोङ 2
गाउँलाई के भन्छ?
जटारे भन्छ। पहिले चाहिँ शान्तिपुर भन्थ्यो,
पहिला शान्तिपुर भन्थ्यो, अहिले चाहिँ।
जटारे।
निकै मिठो कुराकानी भयो बहिनीसँग। बहिनी सानी बहिनी, अनि भरिसके चाहिँ घरमा बसेर ए मोबाइलमा त्यो पब्जी मात्रै खेल्नु हुँदैन, काम गर्नुपर्छ भनेर बहिनीलाई देखाएको।
मोबाइल पनि हेर्छु बेला बेला।
मोबाइल कतिको धेरै हेर्नुहुन्छ कि अलिअलि हेर्नुहुन्छ?
अस्ति अस्ति त धेरै नै हेर्थेँ, अहिले चाहिँ मोबाइलै हरायो।
अनि मोबाइल हुँदा चाहिँ काम गर्नुहुन्न थियो होला नि त, फेरि गर्नुहुन्थ्यो?
गर्थेँ, सके जति चाहिँ गर्थेँ।
हुन्छ, राम्रो कुराकानी भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। राम्रो पढ्नु होला, ठुलो मान्छे बन्नु होला, पछि ठुलो भएपछि नि तपाईँको भिडियो युट्युबमा रहिरहन्छ। म बाख्रा चराउन गएको बेला अङ्कलहरू आएर भिडियो खिचेको थियो भनेर हेर्नु होला है।
हस्, धन्यवाद।
धन्यवाद।